तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
भर्खरै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मच्चियो खैलाफैला। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारबाट 19.5 केजी लगभग 20 किलोको हाराहारीमा सुन बरामद, मच्चियो भागा भाग। कसले ल्यायो सुन, यसबारे सम्पूर्ण जानकारी। एक वर्ष अघिसम्म देउवाबाट पार्टी चल्न सक्दैन भन्ने प्रकाशमान सिंहले अहिले प्रधानमन्त्री बनाउन दूत बनेर सघाउँदैछन्। आखिर किन? गगन थापाको पहिलो आवश्यकता भरमबाट मुक्ति। प्रचण्ड भेट्न खुमलटार पुगे प्रभु शाह। माधव कुमार नेपाललाई गठबन्धनबाट राष्ट्रपति दिने देउवाको तयारी, तर शङ्कर पोखरेलले देखाए सरकार गठनका तीन विकल्प। प्रचण्ड र माधव कुमार नेपाल विभीषण नबनेसम्म वाम एकता असम्भव। एकअर्कालाई गलाउने रणनीतिमा देउवा र प्रचण्ड। प्रचण्डलाई प्रधानमन्त्री नछाड्न देउवालाई काङ्ग्रेस नेताहरूको दबाब। प्रचण्ड संसदमा तेस्रो सरकारमा पहिलो बन्न खोज्दै सरकार गठनका लागि केन्द्रको समीकरण कुर्दै सुदूरपश्चिम प्रदेश काङ्ग्रेसबाट राष्ट्रपतिमा गोपाल मानको पनि दौडधुप सुरु। बालकोटमा ओलीको हिसाब किताब, गठबन्धन छोडेर आए प्रचण्डलाई पहिलो प्रधानमन्त्री। गठबन्धन गाँठो नपरोस्, देउवाले प्रचण्डलाई छाडे हुन्छ प्रधानमन्त्री। गोकुल कुमार बास्कोटा। गठबन्धनको गणित, सरकार बनाउन अल्पमत, राष्ट्रपति बनाउन बहुमत। प्रकाशमान सिंह मार्फत प्रचण्डलाई देउवाको सन्देश, 2 वर्ष प्रधानमन्त्री दाबी नगरिदिनुहोस्। प्रधानमन्त्री नछाड्ने मुडमा प्रचण्ड, सांसदहरूसँग भने काङ्ग्रेस लचिलो हुँदै गएको छ। प्रचण्डलाई दोस्रो कार्यकालमा प्रधानमन्त्री बनाउने प्रकाशमानको प्रस्ताव। जनार्दन शर्मा र देउवाबीच पनि बालुवाटारमा घनीभूत छलफल। कुर्चीको लागि दौडधुप गर्दै यी चार शीर्ष नेता देउवा, प्रचण्ड र केपी शर्मा ओली प्रधानमन्त्रीको लागि दौड्दै, माधव कुमार नेपाल राष्ट्रपति र सभामुखको लागि। आखिर कसले मार्ला बाजी? सत्ता समीकरणबारे प्रधानमन्त्री देउवा र लोसपा अध्यक्ष महन्त ठाकुरबीच भेटवार्ता। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरबीच भेटवार्ता भएको छ। बालुवाटारमा शुक्रबार उनीहरूबीच सत्ता समीकरणबारे छलफल भएको हो। राष्ट्रपतिबाट सरकार गठनका लागि आह्वान भएको समय 2 दिन बाँकी हुँदा प्रधानमन्त्री देउवाले भेटवार्तालाई तीव्रता दिएका छन्। उनले आफ्नै नेतृत्वको सरकार गठनका लागि दलका नेताहरूसँग संवाद गरिरहेका छन्। संसदमा 4 सिट रहेको लोसपाका अध्यक्ष महन्त ठाकुरलाई प्रधानमन्त्री देउवाले सरकारमा सहभागी हुन प्रस्ताव गरेको लोसपाका एक नेताले जानकारी दिएका छन्। निर्वाचनमा समेत चुनावी तालमेल गरेको लोसपा सरकारमा आउन इच्छुक भएपछि देउवाले महन्त ठाकुरलाई बोलाएर सरकारमा आउन प्रस्ताव गरेको बुझिएको छ। यसअघि देउवाले आफू निकट नेताहरूसँग छलफल गरेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री नपाए गठबन्धन छाड्ने धम्की दिएपछि देउवाले आफू निकट नेताहरूसँग संवाद गरेका हुन्। काङ्ग्रेस नेताहरूले देउवालाई काङ्ग्रेसकै नेतृत्वमा सरकार बनाउन दबाब दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग काठमाडौँ स्थित चिनिया दूतावासका कार्यवाहक राजदूतले भेटघाट गरेका छन्। उनीहरूबीच खुमलटार स्थित प्रचण्डको निवासमा भेटवार्ता भएको हो। चिनिया दूतावासका deputy chief of mission DCM Wang सिनबीच आज बिहान 9 बजेदेखि झन्डै 1 घण्टा कुराकानी भएको बताइएको छ। यसबारे के के कुराकानी भए भन्ने कुरा खुल्न सकेको छैन। वाम एकता गरेर चीनको चाहनालाई पूरा गर्न प्रचण्ड तयार छन् या छैनन् यसबारे पनि चीनले आफ्नो चासो व्यक्त गरेको छ। के के कुराकानी भए यसबारे भने कुनै पनि जानकारी आएको छैन। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 10 गते यानि कि पर्सिसम्म नयाँ सरकार गठनका लागि समय दिएसँगै दलहरूले दौडधुप तीव्र पारेका छन्। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा पार्टी गठबन्धन नेतृत्वको सरकार बनाउन कसरत गरिरहेका छन्। गठबन्धनभित्र सरकारको नेतृत्वको विषयलाई लिएर विवाद सिर्जना भएको छ। काङ्ग्रेस र नेकपा माओवादी केन्द्रका दुई शीर्ष नेताहरूबीच पहिलो कार्यकाल सरकारको नेतृत्व कसले गर्ने भन्ने विषयमा विवाद उत्पन्न भएको हो। शुक्रबार बिहान काङ्ग्रेस नेता प्रकाशमान सिंहले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका थिए। भेटमा नेता सिंहले सरकारको पहिलो कार्यकाल सभापति शेरबहादुर देउवालाई दिन आग्रह गरेका थिए। जवाफमा प्रचण्डले पहिलो कार्यकाल आफूले गर्ने र सहमति हुन नसके नेकपा एमालेसँग मिलेर जाने संकेत गरेको निकट स्रोतले जानकारी दिएको छ। प्रचण्डले पहिलो कार्यकाल आफूले प्रधानमन्त्री पद पाउनुपर्ने अडान कायम राखेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले नेता सिंहलाई दूतको रूपमा खुमलटार पठाएका हुन्। नेता सिंहले सहमति गरेर दोस्रो कार्यकाल प्रधानमन्त्री पद सम्हाल्न गरेको प्रस्तावलाई ठाडै अस्वीकार गरेका छन्। सिंहले देउवा उमेरले पाको हुँदै गएकाले दोस्रो कार्यकाल सम्हाल्न प्रचण्डलाई गरेको प्रस्ताव अस्वीकार गरेका हुन्। उहाँ सिंहले पहिलो कार्यकाल देउवालाई प्रधानमन्त्री बनाएर दोस्रो कार्यकाल सम्हाल्न आग्रह गरे पनि अध्यक्षज्यूले पहिलो कार्यकालमा प्रधानमन्त्री पाउनुपर्ने अडान लिनुभयो। सहमति गरेर अगाडि बढ्नुपर्ने उहाँको प्रस्तावमा अध्यक्षले पहिलो कार्यकाल नपाए विकल्प खोज्ने जवाब दिनुभयो, प्रचण्ड निकट स्रोतले बताएको छ। यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पहिलो कार्यकाल प्रधानमन्त्री लिने दाउमा छन्। उनले प्रचण्डलाई मनाउन आफू निकट नेताहरूलाई दूतको रूपमा खटाइरहेका छन्। बहुमत पुर्याएर आउन राष्ट्रपतिले दिएको समय आइतबार साँझ 5 बजे सकिने भएको छ। राष्ट्रपतिले संविधानको धारा 76 मा मन्त्रीपरिषद गठन सम्बन्धी व्यवस्था गरिएको छ। उक्त धाराको उपधारा 1 बमोजिम नयाँ सरकार गठनका लागि दिएको समय अवधि घर्किँदै जाँदा गठबन्धनका दुवै शीर्ष नेताले आफ्नो जिद्दी नछोड्दा धारा 76(2 बमोजिम सरकार निर्माण हुने अवस्था देखिएको छ। उपधारा 1 मा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्ने र निजको अध्यक्षतामा मन्त्रीपरिषदको गठन हुने व्यवस्था गरिएको छ। तर उक्त उपधारा बमोजिम सरकार गठन हुन नसकी सोही धाराको उपधारा 2 मा कुनै पनि दलको स्पष्ट बहुमत नरहेका अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाका सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्ने व्यवस्था रहेको छ। संसदमा 89 सिटसहित नेपाली काङ्ग्रेस सबैभन्दा ठूलो दल रहेको छ। यसरी हेर्दा सरकारको नेतृत्व देउवाले गर्ने सम्भावना छ। नेकपा एमाले भित्र पनि काङ्ग्रेससँग सहकार्य गर्नुपर्ने पक्षमा सांसदहरू उभिन थालेका छन्। एमाले ओली निकट मानिएका एमाले सांसद सूर्य थापाले काङ्ग्रेस र एमाले मिलेर जानुपर्ने बताउँदै आइरहेका छन्। थापाले काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाउन उपयुक्त हुने बताएका हुन्। मुलुकको राजनीतिक स्थायित्व र दीर्घकालीन हितका लागि पनि यी दुई ठूला दलहरू काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउन उपयुक्त हुने आफूलाई लागेको उनको तर्क देखिएको छ। सरकारको नेतृत्वमा को आउनुहुन्छ, काङ्ग्रेस आउनुहुन्छ कि माओवादी केन्द्रको आउनुहुन्छ कि अब ठूला शक्तिको हुनाले हामी नेपाली काङ्ग्रेस र एमाले मिलेर अगाडि जाँदा अलि दीर्घकालीन स्थायित्वका निम्ति पनि हितकार हुन्छ भन्ने मेरो अडान छ, सूर्य थापाको वक्तव्य छ। दर्शक महानुभाव, त्यसैगरी पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले जेलमा बन्दी जीवन बिताउँदा चुरोटको खोलमा कविता लेख्ने गरेको बताएका छन्। पोखरामा जारी साहित्य महोत्सवमा आज शुक्रबार राजनीति बाहिर जीवन सत्रमा पत्रकार अखण्ड भण्डारीसँग संवाद गर्दै नेकपा एमालेका अध्यक्ष समेत रहेका उनले भने, गोल घरमा छँदा कागज भेट्टाउँदा पनि आफन्त भेटिए झैँ लाग्थ्यो। अर्कैले फ्याँकेको चुरोटको खोल र खिएर सकिन लागेको सिसा कलमको सहारामा कविता लेखेर जेलभित्रै सुनाउने गरेको ओलीले स्मरण गरेका छन्। अन्यायमा परेका जेलरकै विषयमा कविता लेखेपछि उनले नै कापी र कलमको जोहो गरिदिएको सुनाएका छन्। विक्रम सम्वत 2041 सालतिर राजनीतिक बन्दीका रूपमा पोखरा जेलमा रहँदा पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले लेखेको कविता पर्खन केही वर्ष अघि चर्चामा आएको थियो। जेलअघि पर्खनमा साग सब्जी बोकेर आइरहेको मानिस देखेपछि म आफूलाई उनी सम्झेर त्यो कविता लेखेको हुँ, ओलीले भने। जहाँ कविता लेख्यो त्यहीँ छोडेर हिँड्नुपर्दा कुनै रचना हराई कुनै लुटिए। भूमिगत कालमा लेख रचना साथमा बोकेर हिँड्ने स्थिति नहुँदा उचित ढङ्गले सङ्ग्रह हुन नसकेको उनको भनाइ छ। सानैमा आमा गुमाउँदाको शोकलाई महाकाव्यको रूपमा दिन खोजिरहेको थिएँ। कृतिको नाम पनि आमा नै राख्ने सोचेको थियो, तर त्यसलाई पूरा गर्न सकेन। पछि त्यो यसै हरायो। उनले भने, जेलमा छँदाका फुर्सदिला दिनमा कविता, गीत, निबन्ध इत्यादि लेख्ने गर्थे।
पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले कला, साहित्य, सङ्गीत, चित्रकला, चित्रकारिता, लेखन लगायत विधामा आफ्नो सानैदेखिको रुचि रहेको उल्लेख गरेका छन्। बन्दी जीवनमै सबैभन्दा बढी अध्ययन र लेखनमा बिताएको ओलीको भनाइ छ। उनले गोलघरमा रहेको पुस्तकालयका सबै पुस्तक एक वर्षमा पढेर सिद्ध्याएको पनि बताएका छन्। पढ्नु भनेको थाहा पाउनु र लेख्नु भनेको ज्ञानलाई सङ्गठित गर्नु हो भन्ने मान्यता राख्ने ओलीले साहित्यलाई वयसको रहरका रूपमा लिए त्यो गलत हुने बताएका छन्। उमेरमा जो कोही कम्युनिस्ट र कवि बन्छन् भन्ने गरिन्छ नि भन्ने पत्रकार भण्डारीको जिज्ञासामा ओलीले उक्त भाष्य गलत भएको धारणा राखेका छन्। काव्यमा व्यक्त हुने भावना र रसमा परिवर्तन आउन सक्छ, तर कुनै पनि उमेरको प्रभावले कला साहित्यको मूल्य तलमाथि हुन सक्दैन। फरक प्रसङ्गमा ओलीले आफू सत्यवादी भएको बताएका छन्। निकममा भाग्यवादमा म विश्वास गर्दिन, म सत्यको पक्षपाती हुँ। सत्यसँग नलड्ने, शक्तिसँग नझुक्ने मेरो जीवनको आदर्श र मन्त्र समेत हो। दर्शक महानुभाव, भर्खरै मात्रै प्राप्त समाचार अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 19 किलो अवैध सुनसहित सुडानी नागरिक पक्राउ परेका छन्। शुक्रबार विमानस्थल भन्सार कार्यालयको दुबईबाट आएका उनको लगेजमा सुन बरामद गरेको हो। त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रवक्ता इमराज पाण्डेका अनुसार सुडानी नागरिक मोहम्मद अहमद डफल्ला सारा फेल्डिन सुनसहित पक्राउ परेका हुन्। 27 वर्षीय मोहम्मद फ्लाइ दुबईको फ्लाइटबाट आएका थिए। उनी भन्सार कार्यालयको नियन्त्रणमा छन्। पाण्डेले सुन तस्करीको विषयमा अनुसन्धान भइरहेको जानकारी दिएका छन्। एकै व्यक्तिले ठूलो मात्रामा सुन ल्याएको यो पहिलो पटक भएको भन्सार कार्यालयले जनाएको छ। उनले ल्याएको झोलाबाट 19 केजी 900 ग्राम सुन बरामद गरिएको छ। अहिले बरामदको प्रक्रिया चलिरहेको भन्सार कार्यालयले जनाएको छ। उनी केही बेर अघि फ्लाइ दुबईको विमानबाट विमानस्थल अवतरण गरेका थिए। बरामदी प्रक्रिया सकिएपछि उनलाई अनुसन्धानका लागि प्रहरी वृत्त गौशाला पठाइने भएको छ।
आदरणीय श्रद्धेय अध्यक्ष कमरेड मञ्चमा आइपुग्दै हुनुहुन्छ। सबैलाई धैर्यतापूर्वक आफ्नो ठाउँमा बसिदिन आग्रह गर्दछु। हाम्रो यो बृहत जनसभा तथा पार्टीमा समाहित एवं पार्टी प्रवेश कार्यक्रमका आजका प्रमुख अतिथि हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष भूतपूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अरू सबै कमरेडहरू स्वयंसेवक यसै गरी आसन ग्रहण गरिदिन हुन पार्टीका केन्द्रीय सचिव।